भोलिदेखि हलमा लाग्ने तीनवटा नेपाली चलचित्र लाज शरणम, रेशम फिलिली, त्यसै गरी मायावी, यी तीनवटै चलचित्रको हिजो बेलुका एडभान्स बुकिङ खुलिसकेको छ। यी तीनवटै चलचित्रको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा साँच्चै नै एडभान्स बुकिङको अवस्था कस्तो छ? यी तीनवटै चलचित्रमध्ये एक नम्बरमा पर्न सफल कुन चाहिँ भएको छ, दोस्रो नम्बरमा कुन चाहिँ पर्न सफल भएको छ, त्यसै गरी तेस्रो नम्बरमा कुन चाहिँ चलचित्र पर्न सफल भएको छ एडभान्स बुकिङ र हल सोको अनुसार, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङको बारेमा है। सुपरस्टार नायक पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावी हेर्नका लागि यहाँ दर्शकहरू तडपिएको देखिएको छ। मायावीको प्रतीक्षा गरेको लामो समय भयो है। हुन त यो चलचित्र पहिला दशैंमा रिलिज हुने भनिएको थियो, तर कारणवश दशैंमा रिलिज हुन सकेन, तर अहिले रिलिज हुँदैछ। यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउँदैछ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसले कतिको धमाका मचाइरहेको छ, एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु तपाईँहरूलाई। मायावी सुपरस्टार नायक पल शाहको फिल्मले काठमाडौँमा कतिको धमाका मचाएको छ हेरौँ है त। ल हेर्नुहोस्, भक्तपुरमा तीनवटा सो पाएको रहेछ। हेर्नुहोस् त, रातो देख्न सुरु भइसक्यो। 2:30 बजेको हेर्नुहोस् त, हल्का फुल्का रातो छ। 8:30 को बेलुकाको एक लाइन रातो छ। छाया सेन्टरमा हेर्नुहोस् छैन है, छाया सेन्टरमा बुकिङ छैन। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर अलिअलि देखिएको छ, कति ठाउँमा बुकिङ देखिएको छैन। ल हेर्नुहोस्, कति ठाउँमा फेरि रातो पनि भइसकेको छ। अझै समय छ, किन भन्दा आजको दिन त सर्लक्कै छ नि त, त्यसैले पनि होला बेलुकासम्म लगभग सबै भरिभरा हुने सम्भावना देखिएको छ है। रातोको सङ्केत देखियो, मतलब पल शाहले धमाका गर्छन् भन्ने सङ्केत चाहिँ देखिएको छ। ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् लबी मलतिर है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। जे समग्रमा यत्तिको बुकिङलाई हामीले ठिकठाकै भन्नुपर्छ, किन भन्दा भर्खर हिजो बेलुकाबाट आएको नि त होइन। ल हेर्नुहोस् विराटनगरमा भने बुकिङ छैन है, अब बेलुकासम्म होला जबरजस्त, अहिलेसम्म बुकिङ छैन। बुटोलमा हेर्नुहोस्, बुटोलमा कस्तो छ? बुटोल भाटभटिनीमा दुईटा रहेछ है। ल हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ? नेपालगञ्जमा तीनवटा रहेछ है। बिहानको खासै छैन, 11:30 को पनि जम्मा दुईजनाको बुकिङ छ, 6:15 बेलुकाको चाहिँ बुकिङ छैन। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको चाहिँ सिजी मलमा हेर्नुहोस् बुकिङ छैन, 2:15 को बुकिङ छैन, 11:15 को जम्मा दुईटा बुकिङ छ, 9:15 को बुकिङ छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। बिर्तामोडको हेर्नुहोस्, बिर्तामोडको के छ? बिर्तामोडको अवस्था, बिर्तामोडमा पनि दुईवटा सो छ, बिहानको एउटा, दिउँसोको एउटा, दिउँसोकोमा चाहिँ अलिअलि देखिएको छ है। दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ? तीनवटा सो पाएको रहेछ, बिहानको खासै छैन, 12 बजेको पनि बुकिङ छैन, 6 बजेर 30 मिनटको पनि बुकिङ छैन, भनेपछि खासै देख्न सकिएन है। इटहरीको हेर्नुहोस्, इटहरीको के छ? 6 बजेर 30 मिनटको बिहानको खासै छैन, खासै छैन। ल हेर्नुहोस्, वीरगन्जको हेर्नुहोस्, वीरगन्जमा पनि अब वीरगन्जमा त झन् त्यति हुने कुरै भएन है, प्रायः जसो त्यहाँ विदेशी हिन्दी फिल्महरू बढी चल्छन्। पोखराको के छ हेरौँ, पोखराको ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरामा पनि खासै देख्न सकिएन। भनेपछि लगभग लगभग कति ठाउँमा चाहिँ यसको एडभान्स बुकिङ राम्रो पनि देखिएको छ, कति ठाउँमा चाहिँ अब भर्खरै सुरु भएको छ। आज बेलुकासम्म एडभान्स बुकिङ जबरजस्त हुने सङ्केत चाहिँ देखिएको छ है। यही सङ्केतलाई हेर्ने हो भने पल शाहले त करोडौँ हान्छन् भोलिको दिनमा। पल शाहको धमाका भोलि चान्चुन हुनुवाला चाहिँ छैन होइन, तर के हो भन्दा पल शाहलाई अरू चलचित्रभन्दा कम सो दिएको छ। नेपालभरि नै मल्टिप्लेक्सहरूमा चाहिँ पल शाहको फिल्मलाई जम्मा 65 देखि 70 वटा सो दिएको छ। अरू फिल्मलाई अलि बढी दिएको छ, पल शाहको फिल्मलाई अलिकति हेला गरेको देखेको छ, तर देखाउनुपर्छ है, पल्साको फिल्मले धमाका मचाउँछ भनेर दर्शकहरूले निर्धारण गर्ने कुरो हो, हलवालाहरूले होइन। त्यसैले पल्साले कतिको धमाका मचाउँछन् भोलिको दिनमा त्यो चाहिँ दर्शकहरूले निर्धारण गरेर मूल्याङ्कन गर्नेछन् भोलिको दिनमा कतिको धमाका हुन्छ भनेर। त्यसै गरी भोलिको दिनमा अर्को एउटा धमाकेदार फिल्म पनि आउँदैछ है, लाज शरणम। लाज शरणमको चर्चा पनि यति बेला भयङ्कर मात्रामा छ है। यसको चर्चा किन छ भन्दा यसलाई सक्की गोनीको टिमले बनाएको छ। यो फिल्मभित्र चाहिँ एउटा गीत बालेन शाहले गाएका छन्, जुन गीत अहिले पनि युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ र चलचित्रको ट्रेलर कुर्दा कुर्दा दर्शकहरू निराश भइसके। अब आज एक दिन बाँकी छ, आजको दिनमा चलचित्रको ट्रेलर हुन्छ कि हुँदैन त्यो पनि ग्यारेन्टी छैन। अब ठिकै छ, ट्रेलर हेर्न नपाए पनि फिल्मको चाहिँ बुकिङ खुलिसकेको छ। फिल्मको बुकिङमा कस्तो गरिरहेको छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले, यसो हेरौँ त तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस्, मैले एपलाई खोलिसकेको छु। लाज शरणमको आजको अवस्था कस्तो छ हेरौँ है त। केएफएक्समा कस्तो धमाका मचाइरहेको छ हेर्नुहोस् त। भक्तपुरमा 5वटा सो बुकिङ हेरौँ है, बुकिङ हेर्नु त, सबै ठाउँमा 4वटा 5वटा, 4वटा 5वटा, कोही ठाउँमा दुईवटा छ, नत्र 4वटा 5वटा सो चाहिँ जबरजस्त पाएको छ है। ओ my God, रातो हेर्नु त, ओहो भक्तपुरमा त यसले त आगै बाल्ला जस्तो छ त। ल हेर्नुहोस् है, हेर्नुहोस्, चाँडै टिकट बुकिङ गर्नुहोस् नत्र अन the spot ticket भोलि पाइँदैन। पक्का पक्की देखियो है लाज शरणमको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, छाया सेन्टरमा पनि रातोको सङ्केत देखियो। ओ my God, रातो देखिँदैछ है, रातो देखिँदैछ। यो फिल्मले त धमाकै बचाउने देखियो। ल है हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी जस्तै यसले पनि आगो आँधी तुफानै गर्ने देखियो है। ल हेर्नुहोस् त, एडभान्स बुकिङ जबरजस्त देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिभिल मलतिर हेर्नुहोस् होइन, दरबार सिनेम्याक्समा हेर्नुहोस्, हेर्नुहोस् त, यहाँ पनि हल्का फुल्का देखियो बुकिङ। ओ my God, हेर्नु त, फुल हुन लागिसक्यो त्यहाँ त। ल हेर्नुहोस्, लबी मलमा त फुल हुन लागिसक्यो। भनेपछि लाज शरणमको क्रेज भयङ्कर देखियो। आमामामा, काठमाडौँमा हेर्नु त, केही गर्छ है यो फिल्मले, केही गर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस् है त, लाज शरणमको धमाका कस्तो छ विराटनगरतिर। दुईवटा सो पाएको रहेछ, एउटा 12 बजेको, अर्को चाहिँ 3 बजेर 30 मिनटको। तर ठिकठाकै देखिएको छ बुकिङ अब, किन भन्दा आज अझै सिँगै छ नि त दिन। त्यसै गरी हेर्नुहोस् त बुटोलमा, ओ my God, booking हेर्नुहोस् है, बुकिङ। ल हेर्नुहोस्, रातो जति सबै बुकिङ हो, ढुक्क हुनुहोस्, लाज शरणमले आगो बाल्ने पक्का देखियो। ल हेर्नुहोस्, अब कन्टेन्टमा अझै दम छ भने त यसले त झन् तुफान लिएर आउँछ, तुफान। नेपालगञ्जमा हेर्नुहोस् है त, नेपालगञ्जमा के छ, 3वटा सो पाएको रहेछ, अलिअलि देखियो यसमा बुकिङ है, यहाँ चाहिँ खासै बुकिङ देखिएन। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटको हेर्नुहोस् त, नारायणघाटमा चाहिँ आमामामामा 8वटा सो पाएको रहेछ, हेर्नु त। ल हेर्नुहोस्, बुकिङ रातो देखिन सुरु गरिसकेको छ। नेपालमा एडभान्स बुकिङ हुँदैन, on the spot ticket selling बढी हुन्छ भन्नेहरूको लागि यो भिडियो चाहिँ एकदम झटारो हुनेछ उहाँहरूका लागि है। बुकिङ धमाकेदार हुन्छ, हेर्नुहोस्, अझै बेलुकासम्म त टिकट पाउनु मुस्किल होला, एडभान्स बुकिङले नै सबै हल भरिन्छ। ल हेर्नुहोस्, बिर्तामोड, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, बेलुकासम्म त भरिन त नि, हिजो बेलुका खोलेको रातभरिमा यति भइसक्यो। अझै यो मैले बिहान लिएको 6 बजेर 15 मिनटमा, अहिलेसम्म त अझै बढी भइसक्यो होला। हेर्नुहोस् त, दमौलीमा हेर्नुहोस्, दमौलीमा अवस्था के छ, दमौलीमा चाहिँ खासै बुकिङ देखिएन है, कता कता एउटा दुईवटा देखियो। इटहरीमा हेर्नु त 5वटा। ल हेर्नुहोस्, सुरु भइसक्यो, हल्का फुल्का बुकिङ सुरु भइसक्यो, रातो देखिन सुरु भइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्को ठाउँमा हेरौँ हामी, वीरगञ्ज। ल हेर्नुहोस्, वीरगञ्जमा चाहिँ कतिको धमाका मचाउँछ हेरौँ त, 3वटा सो रहेछ है। वीरगञ्जमा पनि बुकिङ खुलिसक्यो।
ल हेर्नुहोस्, बुकिङमा रातो देखिन थालिसकेको छ है। अब बेलुकासम्म होला त्यहाँ पनि होइन, केही गर्छ होला। पोखरामा हेरौँ, पोखरामा कस्तो गर्छ, 5वटा छ है। बुकिङ चाहिँ सुरुको अलिकति छ, त्यसपछि खासै देख्न सकिएन, तर बेलुकासम्म भरिन्छ जस्तो लाग्छ मलाई। ल हेर्नुहोस्, भनेपछि लाज शरणमको धमाका चान्चुन हुनेवाला चाहिँ छैन है। यसले चाहिँ धमाका मचाउने सम्भावना देखियो। यसले त भोलिको दिनमा त 1-1.5 करोड हान्छ हान्छ। र यदि वर्ड अफ माउथ बबाल आयो भने पर्सि शनिबारको दिनमा यसले पटाका मचाउँछ, पटाका। हेर्नु त, लाज शरणमले आगो बाल्ने देखियो है। त्यसै गरी अर्को एउटा चलचित्र भोलिदेखि रिलिज हुँदैछ, कुन भन्दा फेरि रेशम फिलिली। रेशम फिलिलीको अपार सफलतापछि फेरि रेशम फिलिली आएको छ, जसको गीत सङ्गीत अनि टिजर ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। एडभान्स बुकिङको अवस्था कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसो हेरौँ है त। ओके, मैले एपलाई ओपन गरिसकेको छु, हेर्नुहोस् के छ त रेशम फिलिलीको आजको दिनको एडभान्स बुकिङ हेरौँ। ल हेर्नुहोस् त, भक्तपुरमा 4वटा सो पाएको छ। ल हेर्नुहोस् बुकिङ, ल हेर्नुहोस् है, हेर्नुहोस् बुकिङ चाहिँ यसको पनि राम्रै हुने देखियो है, सङ्केत हल्का देखियो होइन, तर अब आज दिनभरिमा के हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का यसको पनि बुकिङ भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, छाया सेन्टरमा 2:45 को, 6 बजेको, 9 बजेको राति सिटी स्क्वायरमा हेर्नुहोस् त, सिभिल मलतिर हल्का फुल्का देखियो, कति ठाउँमा देखिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् दरबार सिनेम्याक्समा, ल हेर्नुहोस् लबी मलतिर 2 बजेको, 9 बजेको। ल हेर्नुहोस् है, अब त्यति धेरै जबरजस्त बुकिङ देख्न सकिएको छैन होइन, अब बेलुकासम्म सायद गर्छ होला काठमाडौँमा चाहिँ। अर्को ठाउँमा हेरौँ, विराटनगरमा के छ। विराटनगरमा 3वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएन, 3 बजेको पनि खासै छैन, 6 बजेको पनि खासै छैन। बुटोलमा भाटभटेनीमा 3वटा रहेछ, हेर्नुहोस् बुकिङ भने खासै छैन, अलिअलि अलिअलि देखिएको छ दिउँसो बिहान बेलुकाको है। त्यसै गरी नेपालगञ्जको हेर्नुहोस्, नेपालगञ्जको के छ, 1 2 3वटा रहेछ। ल हेर्नुहोस्, अवस्था एकदमै ठिकै ठिकै देखिएको छ। अब बुकिङ त बेलुकासम्म हुन बाँकी नै छ अझै होइन। ल हेर्नुहोस् सिजी मलतिर हेर्नुहोस्, चितवनको नारायणघाटको भनौँ न, अझै नारायणघाटको सिजी मलतिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुकिङ भने अब बाँकी नै छ, बल्ल हिजोबाट खुलेको छ होइन, त्यस्तो जबरजस्त देख्न सकिएको छैन। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, फेरि रेशम फिलिलीको अवस्था, 3वटा सो पाएको रहेछ। दिउँसोको 1:45 को पनि अलिअलि छ है, 4:45 को चाहिँ खासै बुकिङ देखेको छैन होइन। दमौलीको हेरौँ, दमौलीको अवस्था के छ, दमौलीमा चाहिँ 2वटा सो छ है, बुकिङ भने खासै छैन है, बिहान र दुइटै अब बेलुका बेलुकाको छ। ल हेर्नुहोस् त, खासै त्यस्तो जबरजस्त बुकिङ देखिएको छैन है। इटहरीमा पनि त्यस्तै छ। अब वीरगञ्ज हेरौँ है त, वीरगञ्जमा कस्तो छ, वीरगञ्जमा चाहिँ 2वटा सो पाएको रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी पोखरामा हेरौँ है त, पोखरामा चाहिँ 3वटा सो पाएको रहेछ, तर बुकिङ भने छैन। ल हेर्नुहोस्, भनेपछि अब सोको आधारमै हेर्ने हो भने नेपालभरि नै यो फिल्मले लगभग 85देखि 90वटा सो पाउन सफल भएको छ है। लगभग लाज शरणम चाहिँ एक नम्बरमा परेको छ भने यो चलचित्र दोस्रो नम्बरमा पर्न सफल भएको छ सो पाउनेमा है। त्यसै गरी एडभान्स बुकिङमा पनि अब ठिकठाकै गइरहेको छ। अझै आज बेलुकासम्म चलचित्रको एडभान्स बुकिङ कस्तो आउँछ त्यसको बारेमा पनि हामीले भिडियो बनाउला होइन। अहिलेलाई भने तपाईँहरू यी तीनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।